दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। एकजना मित्रले मलाई आज फोन गर्नुभयो, बिहानै सोध्नुभयो, होइन हो निमकान्तजी, यो गणतन्त्र हो कि गद्दारतन्त्र हो? उहाँको प्रश्न मेरो निम्ति खासै अनौठो चाहिँ लागेन। यस्तै विषयमा मन्थन चलिरहेको थियो मेरो मनभित्र, धेरैसँग मैले छलफल पनि गरिरहेको थिएँ, किन यो गणतन्त्र गद्दार तन्त्रमा रूपान्तरित भयो? धेरै अप्रिय लाग्ला, यो पद्धति मैले ल्याएको हुँ, ठुलो उपलब्धि हासिल गरेको छु मैले, बारम्बार भन्ने गर्नुहुन्छ कमरेड प्रचण्डले। प्रचण्डजीलाई नराम्रो लाग्ला मैले यो भनिरहँदा। प्रचण्डजीले कुनै मानिसलाई गोली हान भनेपछि गोली हान्यो, त्यो क्रान्ति भयो। प्रचण्डजीले जिउँदै लगेर कसैलाई गाड भनिदिनु भयो, त्यसलाई जिउँदै गाडियो, त्यो क्रान्तिको लागि भयो, परिवर्तनको लागि भयो, लोकतन्त्र प्राप्तिको निम्ति भयो, त्यो क्रान्ति हो। त्यसकारण प्रचण्डजीको जो आदेश जसले पालना गरेनन् उनीहरू प्रतिगामी भए, उनीहरू प्रचण्डजीका दुश्मन भए। जसले पालन गरे उहाँको आदेश उनीहरू क्रान्तिकारी भए। यही विश्लेषण प्रचण्डजीको तर्फबाट आइरहेको छ। प्रचण्डजी अब त केही सच्चिएर जानुहोला, अब त आफ्ना एजेन्डा भन्नाले मैले भने 2052 साल फागुन 1 गतेदेखि जसै उहाँहरू सशस्त्र युद्धको बाटोमा लाग्नुभयो, त्यो बाटोमा लाग्नुभन्दा पहिले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष पेश गरेका 40 सूत्रीय मागपत्रहरू कहाँ गए आज? त्यही हो, तपाईँहरू गद्दार तन्त्रमा हुनुहुन्छ भन्ने कुराको प्रमाण त्यही 40 सूत्रीय मागपत्र हो। परिवर्तन ल्याउनु भयो, के परिवर्तन ल्याउनु भयो? यस्तो पनि कोही परिवर्तन हो भन्ने ठाउँ त तपाईँहरूले प्रशस्त राखिदिनु भयो। हिजो मात्रै सिन्धुपाल्चोकमा पुगेर भाषण गरिदिनु भयो प्रचण्डजीले, ए ठुलो क्रान्तिकारिता, यस्तो क्रान्तिकारिता प्रदर्शन गरिदिनु भयो कि पूर्व राजा ज्ञानेन्द्र शाह मूर्ति चोर, भाइमारा, ज्यानमारा, के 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 के, यो देशको सबैभन्दा ठुलो अपराधी को त भनेपछि पूर्व राजा ज्ञानेन्द्र। प्रचण्डजीको यो अभिव्यक्तिले प्रचण्डजीको राजनीतिक उचाइ माथि गयो कि तल बामपुट्के बन्यो, त्यो गम्भीरतापूर्वक उहाँले आफै आत्मसमीक्षा गर्ने कुरा हो। यस्तो बोल्न उपयुक्त थियो उहाँलाई? सडकमा राजाको स्वागतमा जनता उत्रिए, जनता निस्किए, सामान्य कुरा हो। तपाईहरूले राम्रो काम गर्न नसकेको कारणले गर्दा, तपाईहरू गद्दार भइदिएको कारणले गर्दा, तपाईहरू दलाल भइदिएको कारणले गर्दा, तपाईहरू बिचौलियाको स्वार्थमा गइदिएको कारणले गर्दा, जनताप्रति तपाईहरूले ठुलो गद्दारी गरेको कारणले गर्दा अब तपाईहरूबाट देशको कल्याण छैन भन्ने जनताको विश्लेषण हो, जनताको निष्कर्ष हो। राजा आऊ देश बचाऊ भनेर सडकमा जनता उत्रिनुको कारण त यो कारणलाई सम्बोधन गर्नुहोस्। मैले धेरै पटक चर्चा गरिरहेको छु। मैले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रवचन पनि सुने, मैले उहाँले प्रवचन दिनुभयो। दर्शकवृन्द, म यहाँहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो प्रवचनको एउटा अंश सुनाउन चाहन्छु। पहिला
पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो। संविधानको पनि कुरा गर्नुहुन्न त उहाँ त, कानुनको पनि कुरा गर्नुहुन्न उहाँ, लोकतन्त्रको कुरा गर्नुहुन्न, प्रणालीको कुरा गर्नुहुन्न, प्रक्रियाको कुरा गर्नुहुन्न। मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु।
के भन्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले? राजाले आह्वान गर्नुभयो, मलाई साथ दिनुहोस् भन्नुभयो पूर्व राजा ज्ञानेन्द्र शाहले। उहाँलाई संविधानसँग मतलब छैन, कानुनसँग मतलब छैन। सुनिसक्नुभयो तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको मुखारबिन्दबाट आएका अभिव्यक्तिहरू सुनिसकेपछि मलाई के लाग्यो भनेपछि सबभन्दा पहिले केपी शर्मा ओली यसपटक जो प्रधानमन्त्री बन्नु भएको छ, संविधानको धारा 76 को कुन उपधारा अन्तर्गत प्रधानमन्त्री बन्नुभयो? उपधारा 2 अन्तर्गत। उपधारा 2लाई कतिपटक अभ्यास गर्ने? राष्ट्रपतिलाई दुरुपयोग गर्नुभएको छ, अदालतलाई दुरुपयोग गर्नुभएको छ, व्यवस्थापिका संसदलाई दुरुपयोग गर्नुभएको छ, संविधान विपरीतको काममा सबैलाई घिसारिदिनु भयो। गणतन्त्रको नाममा, लोकतन्त्रको नाममा यस्तो दलाल तन्त्र, यस्तो गद्दार तन्त्र चलाइरहनु भएको छ कि संविधान उछिनेर, संविधान मिचेर प्रधानमन्त्रीको नियुक्ति लिइदिनु भयो उहाँले, गरिदिनु भयो राष्ट्रपतिजीले, 2/3 दिइदियो व्यवस्थापिका संसदले, अनुमोदन गरिदियो सर्वोच्च अदालतको संवैधानिक इजलासले। तर अझै पनि सर्वोच्च अदालतको संवैधानिक इजलासले स्पष्ट गर्न सकेको छैन कि त्यो संविधानको धारा 76 को उपधारा 2 को अभ्यास कतिपटक गर्ने, कतिपटक उपधारा 2 को अभ्यास गरिसकेपछि उपधारा 3 को पालो आउने हो कि 3 को पालो आउँदैन आउने? जति पटक अभ्यास गरे पनि भो उपधारा 2 लाई। अनि यो संविधान कसले उल्लङ्घन गरेको छ? संविधान सम्मत तपाईँ नै प्रधानमन्त्री हुनुहुन्न। अनि पूर्व राजा ज्ञानेन्द्र शाहले जनताका बीचमा आह्वान गर्न जाँदाखेरि के को संविधान चाहियो उसलाई? तपाईँहरू जसले संविधान बनाएको तपाईँहरूले मिचिराख्नु भएको छ संविधान। संविधानको प्रस्तावनाले परिकल्पना गरेको के हो? समाजवाद गन्तव्य होइन? खोइ त तपाईँहरूले गन्तव्य समाजवाद पछ्याएको देखाउन सक्नुहुन्छ? एउटा कुनै ठाउँमा यसमा हामीले समाजवाद गन्तव्य पछ्याइरहेका छौँ, संविधान सम्मत काम गर्दैछौँ हामी, खोइ त संविधान। अनि पूर्व राजा ज्ञानेन्द्र शाहले यो संविधान पालना गरिदिनु पर्ने हो? तपाईँहरूले नै उछिरिराख्नु भएको छ। दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा संविधानको कुन धारा अन्तर्गत तपाईँले संसद विघटनको सिफारिस गर्नुभयो? संसदको विघटन कुन धाराले तपाईँलाई अधिकार दिएको थियो त्यो बेला? उल्टाइदियो नि त सर्वोच्च अदालत। संविधान विपरीतका क्रियाकलापहरू कसले गरिरहेको छ यसबाट प्रष्ट हुन्छ। दर्शकवृन्द, अघिल्लो दिन पुष्पकमल दाहाल प्रचण्डजीले पूर्व राजा ज्ञानेन्द्रलाई के के भन्नुभयो यहाँहरूले सुनिसक्नु भएको छ। फेरि पनि म यहाँहरूलाई निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले बोलेका केही अंश फेरि सुन्नमा आग्रह गर्छु।
फेरि एकचोटि छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको कठघरामा ठेगान लगाउने विचार थियो। नेपाली जनताले बिर्सेको छ मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा।
त यी दुईजना बहालवाला प्रधानमन्त्री र निवर्तमान प्रधानमन्त्री, वाम मुकुन्डोधारी प्रधानमन्त्रीहरू नेताहरू हुनुहुन्छ उहाँ दुवैजना वामपन्थी मुकुन्डो छ उहाँहरूसँग। यो वामपन्थी मुकुन्डो लगाएपछि जे बोले पनि क्रान्तिकारी भइन्छ, जे गरे पनि क्रान्तिकारी भइन्छ, जस्तो सुकै विलासी जीवन बिताए पनि त्यहाँ सर्वहारा वर्गको हितको निम्ति गरिरहेछु भन्न पाइन्छ। यही हो भने त किन राजनीतिक आदर्शका कुरा गर्नु पर्यो, किन सैद्धान्तिक निष्ठाका कुरा गर्नु पर्यो, किन क्रान्तिका कुरा गर्नु पर्यो, किन परिवर्तनका कुरा गर्नु पर्यो, किन जनहितका कुरा गर्नु पर्यो, किन राष्ट्रहितका कुरा गर्नु पर्यो? केही नगरौँ। तपाईँहरूले विलासी जीवन बिताउन पाएपछि देशले समाजवाद पायो, जनता रमायो। अब तपाईँहरूको विलासी जीवन देखेपछि जनतालाई खुसियाली प्रकट भयो। गम्भीर विषय हो यो। किन अलोकप्रिय बन्नुभयो तपाईँहरू? सबभन्दा मुख्य प्रश्न यो। तपाईँहरूलाई अलोकप्रिय बनाउनमा पूर्व राजा ज्ञानेन्द्र शाहको कुनै भूमिका छ कि छैन, अथवा राजावादीहरूको कुनै भूमिका छ कि छैन, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताहरूको कुनै भूमिका रह्यो कि रहेन? तपाईँहरूकै कार्यकर्ता, नेकपा एमालेका कार्यकर्ता र नेकपा माओवादीका कार्यकर्ताहरूको कुनै भूमिका रह्यो तपाईँहरूलाई अलोकप्रिय बनाउनुमा, तपाईँहरूलाई विचलित बाटोमा घिसार्नुमा, कि तपाईँहरू आफूले नेतृत्व गरेको पार्टीलाई विचलित बाटोमा लग्नु भएको छ? सैद्धान्तिक विचलन, राष्ट्रिय आत्मसमर्पण, विदेशी दलाली, यिनै हुन् गद्दार तन्त्रका परिचयहरू। गद्दार तन्त्र भनेकै यही हो। गद्दारहरूले के गर्छन् भनिरहनु पर्दैन, किनभने गाली पुराण केपी ओलीजी र प्रचण्डजीले जति राम्रो अध्ययनहरू कसैले पनि गरेका छैन। तपाईँहरू दुवैजना गालीको निम्ति माहिर हुनुहुन्छ। तपाईँहरू गाली गर्नुहुन्छ कसैलाई, कसैलाई गाली गर्नुभयो भनेदेखि आफ्ना वरिपरि बसेकाहरूबाट ताली पनि पाउनुहुन्छ। तपाईँहरूले गालीसँगै ताली, ताली बजेपछि तपाईँहरू अझै हौसिनुहुन्छ। त्यही देखियो त हिजो प्रचण्डजीको भाषण भनौँ अथवा केही दिन अगाडि केपी ओलीजीको भाषणले पाएको ताली र उहाँहरूले गरेको गालीले देखाएको स्पष्ट सङ्केत त्यही हो। नत्र भने पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिए जनता, सिद्धियो त कुरो। के भएको थियो र? नारायणहिटी खाली गर भनेर जबरजस्ती त्यहाँ नारायणहिटीमा पस्न खोजेका छैनन्। कति राम्रोसँग संविधानको पालना गरेका छन् पूर्व राजा ज्ञानेन्द्रले। यदि तपाईँहरूमा सकारात्मक सोच हुने हो भने प्रचण्डजी र केपी ओलीजीमा मैले भन्छु, फेरि पनि जोड दिएर भन्छु, बुद्धिको बिर्को खोल्नुहोस्, गम्भीर आत्मसमीक्षा गर्नुहोस्। तपाईँहरूले यदि गम्भीरतापूर्वक आत्मसमीक्षा गर्ने हो भने पूर्व राजा ज्ञानेन्द्र शाहले यति राम्रोसँग तपाईँहरूलाई सहयोग गरेका छन्। संविधान सभाको दुईवटा कार्यकालबाट तपाईँहरूले बनाएको संविधानको अक्षरशः पालना गरेका छन् पूर्व राजा ज्ञानेन्द्र शाहले। तपाईँहरूले संविधान सभाबाट निर्णय गर्नुभयो, संविधान नबनाउँदै संविधान निर्माण भइसकेको थिएन, संविधान निर्माण नगर्दै तपाईहरूले संविधान सभाको बैठकबाट निर्णय गरिदिनु भयो कि पूर्व राजा ज्ञानेन्द्र शाहलाई अब नारायणहिटी खाली गर, राज संस्था विघटन गरियो, अब देश गणतन्त्रमा गयो। त्यति भन्नासाथ एउटा पत्र पठाउनु भयो। त्यो पत्रलाई कति शालीनतापूर्वक पूर्व राजा ज्ञानेन्द्र शाहले पालना गरे, सरक्क पत्रकार सम्मेलन गरेर नारायणहिटीबाट बहिर्गमित भए। तपाईहरूले जहाँ उनलाई बस्न पठाउनु भयो नागार्जुनमा गए बसे। त्यहाँ बसिसकेपछि उनले पटक पटक भनिरहेका छन्, म यही देशमा बस्नेछु, मेरो निजी सम्पत्तिको मैले उपयोग त गर्न पाउने नै होला। पत्रकार सम्मेलनबाट बोलेका थिए उनले, जनताको नासो जनताकै जिम्मा मैले लगाएँ, मलाई जनताले श्रीपेच लगाइदिएका थिए, मलाई जनताले राजदण्ड दिएका थिए, राजदण्ड र श्रीपेच मैले जनप्रतिनिधिहरूको सरकारलाई जिम्मा लगाइदिएको छु। यही होइन, पत्रकार सम्मेलनमा पूर्व राजा ज्ञानेन्द्र शाहले नारायणहिटी छोड्ने बेलामा बोलेका अभिव्यक्तिहरू, यसमा संविधानको पालना गर्दैन भनेर कहीँ बोलेको सुनिन्छ दर्शकवृन्द? कहीँ छैन त। नागार्जुनमा बस्ने क्रममा कहिले नागार्जुन, कहिले निर्मल निवास, आफ्नै निवास वरिपरि कहिले यता कहिले उता गर्दै गए। सुरुका वर्षहरूमा केही सीमित व्यक्तिहरूलाई दसैँको टीका लगाउने परम्परा थालनी गरे, लगाइदिने गरे। तर क्रमिक रूपमा टीका थाप्न जनताको आकर्षण बढ्दै बढ्दै बढ्दै, आस्था बढ्दै, विश्वास बढ्दै, भरोसा बढ्दै, के कारणले होला त यो? आत्मसमीक्षा कसले गर्ने? प्रचण्डजी र केपी ओलीजीले गर्ने कि स्वयं पूर्व राजा ज्ञानेन्द्र शाहले गर्ने आत्मसमीक्षा? मन्दिरको दर्शन मात्र गर्न पुग्थे, जबकि तरवार बोकेर यो नेपालको एकीकरण गरेका हुन् पृथ्वीनारायण शाहले। तर उनै पृथ्वीनारायण शाहका सन्तान हुन् ज्ञानेन्द्र। यिनले राजगद्दी छोडे, उठाएनन् त हतियार। आफ्ना पुर्ख्यौलीले उठाएको तरवार पनि उठाएनन्, बन्दुकका कुरा त धेरै टाढाको कुरा। यिनकै नाममा थियो त शाही नेपाली सेना, दुरुपयोग गर्न सक्थे शाही नेपाली सेनालाई। सम्पूर्ण रूपमा शाही नेपाली सेना राज संस्थाको पक्षमा नरहेको होला त्यो बेला, किनभने बाह्य दबाब थियो होला अथवा राजनीतिक दलहरूको प्रभाव पनि थियो होला, तर केही सङ्ख्यामा त शाही नेपाली सेनाभित्र थियो त राज संस्थाप्रति प्रतिबद्ध भएको सेना। दुरुपयोग त गरेनन् उनले। नेपाली जनतालाई म मार्न चाहन्न, उनको यो प्रतिबद्धता आएकै हो। यसलाई शालीनता मान्ने कि नमान्ने? मान्नु पर्यो नि त। त्यसकारण पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतको निम्ति उत्रिएको जो जनलहर थियो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फागुन 5 गतेको दिन, यदि पूर्व राजा ज्ञानेन्द्र शाहले त्यो दिन अलिकति सङ्केत मात्रै गरिदिएको भए दुर्गा प्रसाईहरूलाई, मैले दुर्गा प्रसाईसँग यो विषयमा संवाद पनि गरिसकेको छु केही दिन अगाडि, दुर्गा प्रसाईले पनि खुलासा गर्नुभयो मसँग कि मलाई त्यो दिन बिहानै फागुन 25 गतेको दिन बिहानै नारायणहिटीमा हामी प्रवेश गर्ने सोच बनाउन हुँदैन, त्यो गलत कदम हुन्छ भनेर भन्नुभएको थियो भन्ने कुरा मैले दुर्गा प्रसाईको अन्तर्वार्तामा यो कुरा खुलासा गराएको छु। त यदि पूर्व राजा ज्ञानेन्द्र शाहले त्यस दिन फागुन 25 गतेको दिन त्यो 9-10 लाखको जनताले आफ्नो स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सडकमा उत्रिएको अवस्थामा जाउँ अब नारायणहिटीमा भनिदिएको भए अवस्था के हुन्थ्यो? तपाईहरूले 2 महिनाको लागि निषेधाज्ञाको आदेश जारी गर्नुभएको थियो। त्यो निषेधाज्ञाको आदेश जारी गरिएको पत्रमा नारायणहिटी त तोक्नु भएको थिएन, शीतल निवास तोक्नु भएको थियो, सिंहदरबार, बालुवाटार, बानेश्वरको संसद भवन र उपराष्ट्रपति कार्यालय, राष्ट्रपति कार्यालय, यिनै क्षेत्रहरूलाई तपाईहरूले तोक्नु भएको थियो। तर पूर्व राजाहरू बस्ने दरबार नारायणहिटी राजदरबारलाई तपाईहरूले तोक्नु भएको थिएन, त्यहाँ पस्न सक्थ्यो। सडकमा उत्रिएको भिड यदि पस्न गएको भएपछि त्यो बेला नेपाली सेनाको सहयोग कसको पक्षमा हुन्थ्यो? गम्भीर बन्नु जरुरी छ। गम्भीर परिघटना हो त्यो, जहाँ ठुलो दुर्घटना हुन सक्थ्यो, जो दुर्घटनालाई संविधानको पालना गर्ने क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले नारायणहिटीमा हामी जाने धृष्टता गर्नु हुँदैन भनेर बिहानै दुर्गा प्रसाईलाई सन्देश दिएको कुरा दुर्गा प्रसाईले बोलेका छन्, मैले भनिहालेँ। अनि संविधानको पालना गरेनन् राजाले भनेर के भनेको त? संविधानको पालना त गरिरहेछन् त। नारायणहिटीबाट बहिर्गमित हुनु संविधानको पालनै हो। आफ्नो पक्षमा यत्रो जनलहर हुँदा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आफ्नो निवासमा पुगे, नारायणहिटी जाने धृष्टता गरेनन्, त्यो संविधानको पालना नै हो। संविधानको पालना तपाईहरूले गर्नुहोस्, मैले त भनिरहेको छु बारम्बार। तपाईहरूले यदि प्रस्तावनालाई मात्रै पछ्याएर अगाडि बढ्न थाल्ने हो भने नेपाली जनताले राजा आऊ देश बचाऊ भन्नै पर्दैन, भन्दै भन्दैनन्, सडकमा उत्रिँदै उत्रिँदैनन् नेपाली जनता। समाजवादको स्वाद नेपाली जनतालाई चखाउने प्रयास गरौँ त। गणतन्त्रवादीको आवरणमा गद्दार तन्त्र सञ्चालन गरिरहेका राजनीतिक दलका नेताहरू, खास गरी फेरि दोहोऱ्याएर भन्छु, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र यस अघिका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। नेपाली जनताले समाजवाद चाहेका छन्। त्यही समाजवाद चाहेकै कारणले गर्दा नेपालमा वाम बाहुल्य जनमत छ। यो बुझ्न जरुरी छ। सबभन्दा पहिले यी दुईवटा गद्दारहरूले, मैले अपशब्द बोले होला सायद, माफ चाहन्छु, मैले केपी ओली र प्रचण्डलाई गद्दारै भन्छु। यी गद्दारहरूले गद्दारी नगरिदिएको भए नेपालमा कम्युनिस्टहरूको सरकार बन्ने अहिले पनि आधार छ। अहिले पनि कम्युनिस्टहरूको एकमना सरकार संसदभित्रकै संरचनाबाट बन्न सक्छ। दर्शकवृन्द, हामीहरूले हेर्न सक्छौँ अहिलेको संसदभित्रको अङ्कगणितलाई मात्रै मध्यनजर गर्ने हो भने यी दुईटा अहिले सम्मान गरौँ। अब यी दुईटा शीर्ष कमरेडहरू KP Oli comrade, Prachanda comrade र यहीँनिर अर्का एकजना गद्दारी गर्दै गर्दै आएका माधव नेपाल कमरेड हुनुहुन्छ। यी तीनजना शीर्ष नेताहरू कम्युनिस्ट आन्दोलनको मुकुन्डो धारण गरेका यी तीनजना नेताहरूले इमान्दारिता देखाउनुहोस् त। अहिले संसदभित्रबाट कम्युनिस्टहरूको एकल सरकार बन्छ। कम्युनिस्टहरूको एकल सरकार बन्यो भने समाजवादको गन्तव्य तय गर्न सकिन्छ कि सकिन्न? संविधानको प्रस्तावनालाई तपाईहरूले पछ्याउन खोज्नुभयो भने नेपाली काङ्ग्रेसले अवरोध गर्छ? असम्भव कुरा। संविधान सम्मत काम गर्ने बेलामा कसैले पनि अवरोध गर्दैनन्, सबैको समर्थन तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। गद्दारी कसले गरेको छ? यो गणतन्त्र हो कि गद्दार तन्त्र हो? गद्दारहरूले शासन गरेको यो गद्दार तन्त्र भन्न सकिन्छ। यदि तपाईहरू गद्दार होइन भने, इमान्दार तपाईहरू हो भने देखाउनुहोस्, इमान्दारिता प्रदर्शन गर्नुहोस्। राजाले सहयोग गरेका छन्, चाहे पूर्व राजा भन्नुहोस्, चाहे राजा मात्रै भन्नुहोस्, चाहे भाइमारा भन्नुहोस्, चाहे सुन तस्कर भन्नुहोस्, जेसुकै आरोप लगाउनुहोस्। ती आरोपहरू लगाउनुभन्दा राम्रो कुरो के हुन्छ भने यदि उनी साँच्चै भन्दा ती तपाईहरूले दोषारोपण गरेका आपराधिक क्रियाकलापहरू उनीबाट भएका हुन् भने उनलाई जुरुक्क उठाएर जेलमा हालिदिनुहोस्, कुरै सिद्धियो। तर कानुन सम्मत, संविधान सम्मत ढङ्गले प्रमाणहरू तथ्यहरूको आधारमा लग्नुहोस्, जेल हालिदिनुहोस्, सबभन्दा राम्रो। किनभने अपराध कर्म गर्ने व्यक्तिलाई दण्ड सजाय दिनै पर्छ। तर तपाईहरूले अपराधीहरूलाई संरक्षण गरिरहनु भएको छ, निरपराध व्यक्तिलाई अहिले कानुनको फन्दामा पारिराख्नु भएको छ। उदाहरणको लागि रवि लामिछाने देखिएकै छ। के हो रवि लामिछानेलाई मुद्दा लगाएको? सहकारी ठग। कुन सहकारीबाट ठगी गर्यो रवि लामिछानेले? कहाँ छ तपाईँहरूसँग प्रमाण? संसदबाट समिति बनाउनु भयो छानबिनको लागि, त्यो समितिले भन्छ कतै पनि रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण भेटिएन। प्रत्येक अदालतहरूमा रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण छैन। मैले धेरै पटक चर्चा गरिसकेको छु, आज मैले फेरि यसलाई जोडेँ। कानुनको पालना, संविधानको पालना कसले गरिरहेको छैन? गद्दार तन्त्र सञ्चालन गरिरहेका तथाकथित गणतन्त्रको आवरणमा रहेका राजनीतिक दलका नेताहरू जसले सत्ताको बागडोर सम्हालेर शासकीय भूमिकामा आफूलाई पुर्याउनु भयो, तपाईँहरूबाट संविधानको पालना भइरहेको छैन, कानुनको पालना भइरहेको छैन। राज्य संयन्त्र भ्रष्टाचार विरुद्ध हेर्ने निकायहरूमा दृष्टि पुगोस् त, कुन कुन भ्रष्ट व्यक्तिहरूका विरुद्धमा उजुरी दर्ता भएका छन्। कानुन सम्मत ढङ्गले यदि तपाईँहरू चल्ने हो भने तपाईँहरू सबै जेल जाने बाटो तयार छ। सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागमा जानुस्, तपाईँहरू विरुद्ध परेका उजुरी हेर्नुहोस् र तपाईँहरूको सम्पत्तिको विवरण पनि त्यहाँ पेश गरिएको छ। कहाँबाट जोडियो सम्पत्ति? संविधान सम्मत कानुन सम्मत ढङ्गले तपाईँहरूले सम्पत्ति जोडेको भएपछि त्यो सम्पत्ति, त्यो उजुरीलाई छानबिन गर्न तपाईँहरू किन हिचकिचाइरहेको? यसबाट प्रष्ट हुन्छ तपाईँहरूले कानुन मिचिरहनु भएको छ, तपाईँहरूले संविधान मिचिरहनु भएको छ, संविधानले नदिएको काम गर्न खोजिरहनु भएको छ। अहिले नै हेरौँ, तपाईँहरूले भर्खर भर्खर निकै चर्चामा आएको पूर्व विशिष्ट व्यक्तित्वहरूलाई आजीवन भत्ता, धिक्कार छ। राजपरिवारका सदस्यहरूलाई जन्मिँदा बित्तिकै भत्ता दिने परम्पराको अन्त्य गरियो गणतन्त्र ल्याएर। गणतान्त्रिक संविधान ल्याउँदै गर्दा त्यो प्रावधान हटाइयो भन्ने सबभन्दा ठुलो उपलब्धिको रूपमा मानिएको होइन यो। सामन्ततन्त्र हटाइयो, सामन्ततन्त्र अन्त्य गरियो भन्ने सबभन्दा ठुलो उपलब्धि मानिएको हो क्या रे यो? तर यो पूर्व विशिष्टहरूको नाममा, पूर्व राष्ट्रपतिको नाममा, पूर्व उपराष्ट्रपतिको नाममा, पूर्व सभामुखको नाममा, पूर्व राष्ट्रिय सभाका अध्यक्षको नाममा, पूर्व प्रधानमन्त्री, पूर्व उपप्रधानमन्त्री, कतिजनालाई घिचाउनु हुने हो, कतिजनालाई दरबार चाहिने हो। मानिलिउँ क्रमिक रूपमा प्रधानमन्त्री बन्दै जाँदा 100 जना प्रधानमन्त्री बन्लान्, ती 100 जना प्रधानमन्त्रीहरूको लागि आवास सुविधा चाहियो, भत्ता चाहियो, के के चाहिने? 100 जना सभामुखलाई चाहियो, 100 जना राष्ट्रिय सभाका अध्यक्षलाई चाहियो, कतिजनालाई दिने? यो सबभन्दा गम्भीर समीक्षा गर्नुपर्ने विषय हो। तपाईहरूले देशमा गद्दार तन्त्र सञ्चालन गर्दै हुनुहुन्छ। यो गद्दार तन्त्रलाई दलाल तन्त्र मैले धेरै पहिलेदेखि भन्दै आएको छु, निर्देशित तन्त्र धेरै पहिलेदेखि भन्दै आएको छु। यो निर्देशित तन्त्रको जन्जालबाट बाहिर निस्किनुहोस्, दलाल तन्त्रबाट माथि उठ्नुहोस्, गद्दार तन्त्रबाट तपाईहरू मुक्त भएर गणतन्त्रलाई वास्तविक गणतन्त्रको रूपमा प्रयोग गर्नुहोस् र संविधान मार्फत जनतालाई जे कुरामा आश्वस्त गराइयो, संविधानका विभिन्न धाराहरूले लेख्या छ त, शिक्षा निशुल्क, स्वास्थ्य निशुल्क, रोजगारीको ग्यारेन्टी, आवासको ग्यारेन्टी छ कतै? विशिष्ट व्यक्तित्वहरूलाई आवासको ग्यारेन्टी गर्दै हुनुहुन्छ तपाईँले, आम नेपाली जनताहरूप्रति गद्दारी गर्दै हुनुहुन्छ। त्यसकारण यो गणतन्त्र होइन, गद्दार तन्त्र तपाईँहरूले सञ्चालन गर्दै हुनुहुन्छ। त्यही गद्दार तन्त्र सञ्चालन गरिराखेका हुनाले आम नेपाली जनता राजा आऊ देश बचाऊ भन्दै सडकमा उत्रिरहेका हुन्। यो वास्तविकतालाई बुझ्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।